गुलाब फुलबाट चाहिँ हामीले रोज वाटर तयार गर्न सक्छौँ र जुन चाहिँ फेसियल पर्पजको लागि पनि युज गर्न सक्छौँ भनेर। पहिला सुरु जुन यो फुलहरू छ, तपाईँले घरमै थोरै फुल फुलेको छ भने नि हजुरले यो काम गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँहरूले यो फुल मात्र नेपालमा हेर्ने हो भने 150 रुपियाँदेखि 200 रुपियाँ पिससम्म, 100 रुपियाँ पिससम्म यसको क्वालिटी हेरिकन बिक्री वितरण गरेको पनि पाइन्छ। त्यही भएर गुलाब फुल खेती गरेर पनि हामीले मनग्गे आम्दानी कमाउन सक्छौँ साथीहरू। यो पनि एउटा राम्रो माध्यम हुनसक्छ। र अलिकति केही मात्रामा घरमा फुलेको छ र अलिकति बढी भएको छ भने पहिला सुरु के गर्ने, यो जुन माथिपट्टिको यो रातो भाग छ, रातो भागलाई यसरी टिपेर यहाँनिर यसरी जम्मा गर्ने। पानीमा चाहिँ हामीले यसरी रोजलाई पकाउन थालिसक्यौँ। मैले यस्तो कलर देख्नुभयो भने अझ एकछिनसम्म पकाउनुहोस्। त्यो जुन गुलाब फुलको कलर अलिकति सेतो हुन थाल्यो नि त्यो पातहरू, त्यसपछि चाहिँ अलिकति थोरै हामीले चाहिँ अब अर्को प्रोसेस देखाउँदैछौँ। छान्नु होला जुन मैले हजुरहरूलाई देखाएको छु। हामीले घरमै पायौँ फ्रेस रोज वाटर। यो रोज वाटर चाहिँ हजुरहरूले प्याकेजिङ गरेर अलिकति प्रिजर्भेटिभ राखेर चाहिँ हजुरहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ, अथवा खाने पर्पज पुलाउहरू बनाउने छ भने।